घर घरमा सिंहदरबारको नारासहित स्थापित भएको नयाँ नेपालको शासन व्यवस्थाले दैनिकी फेर्न नसकेको कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 11 बनहरा स्थित पूर्व पश्चिम राजमार्ग र नदीको छेउमा रहेको सुकुम्बासी बस्तीका बासिन्दाहरू कहिले पुल मुनि त कहिले रुखको छहारीमै बास बस्ने गर्दछन्। लहरै निर्माण भएका झुप्राहरूमा बस्ने सुकुम्बासी वर्षात भयो भने छेउमै रहेको बनहरा पुल मुनि ओत लाग्न पुग्ने गर्दछन्। 2060-62 देखि सिगा शिविरको नामले आवाद भएको सुकुम्बासी बस्तीको अहिलेसम्म व्यवस्थापन हुन सकेको छैन। यस बस्तीका बासिन्दाले राज्यको उपस्थितिको पटक्कै अनुभूति गर्न सकेका छैनन्। दैनिक ज्याला मजदुरी गरेर साँझ बिहानको छाक टार्नुपर्ने बाध्यता त छँदैछ। किनेर ल्याएको अन्न राति जंगलबाट आउने जनावरले खाइदिने र ज्यान जोगाउन समेत धौधौ पर्ने गरेको दलबहादुर बोहराले बताउनुभयो।
2062 सालदेखि अहिलेसम्म यहाँ बसिरहेका छौँ। अब पटक पटक यो नगरपालिका वडा यहाँ हामीहरूले धेरै धाइ पनि राखेका छौँ, धेरै निवेदन पेस पनि गरेका छौँ। अब केही हुँदैन हजुर, अहिलेसम्म कुनै आश्वासन पनि छैन, केही व्यवस्था पनि छैन। गर्दाखेरि खानाको समस्या छ हजुर। यो एउटा मसान घाट हो, अब सबै भूत प्रेत, अब हात्तीले पनि पटक पटक आएर हामीलाई हात्तीले पनि तसनस पार्यो। यी बर्खाको समयमा पानीले वारपार, त्यो पनि त समस्या छ हजुर। अब यो खानाको निम्ति अब रोटी रोजगार नगरेर अब कहाँबाट खाने? रोटी रोजगार गर्नलाई यो लेबरी काम पनि जटिलता छ हजुर, मिल्दैन।
करिब 25 परिवार रहेको सो बस्तीमा भौतिक पूर्वाधारको कुनै पनि सुविधा छैन। नेतादेखि लिएर मन्त्रीसम्मको यात्रा यसै बस्तीको बाटो भएर हुने गरेको छ। तर चुनावको समय बाहेक अरूबेला कसैको दृष्टि यो बस्तीमा परेको छैन। सुकुम्बासीहरूलाई खान लाउन समस्या त छ नै। यस वर्षको कोरोना महामारीले मजदुरी गरेर जीविकासम्म चलाउन नसक्दा बिचली भएको कलमती दमाईले बताउनुभयो।
अब छनाइलेखा 8 मुटा छन्, 4 चेलाबटा छन्। अब यिनीहरूलाई कसरी पार गरौँ, कसरी के गरौँ भन्नुहुन्छ। बड्डा कहाँका फुट्या छन्, बड्डा गुन्डाने छन्। तसरी लेबर काम गरिबटी यति केटाकेटीलाई पालेको थियो। अहिले अब स्कुल पढाउन मुले सकिएन। लेबर काम गरिबटी केटाकेटी पालेको थियो अरे। अहिले नानो छोरा अहिले 20-21 वर्ष हुनाले ऊ लेबर काम गरिबटी उसले नानो सहायता दिनाले म घरलाई बत्थ पारिरहेको छु। अब रनाइलेखा ठाउँ छैन, खाना गाड छैन। अब यो लकडाउन भएर लकडाउनले कहाँबाट कुनै जान पाइँदैन, काम पाइँदैन। कसैका देशलाई जाउँ भने पनि नाइ यो एक ठाउँ बत्थो पऱ्यो, यो लकडाउन आइरहेछ, यो लकडाउनबाट काम पाइँदैन भन्नाले कोही काम पनि दिँदैन। स्कुलबाटलाई बाधा छन्, खानाबाटलाई बाधा छन्, बत्थाबाटलाई बाधा छन्।
सुरक्षित बसोबास नपाएका सुकुम्बासीलाई विद्युत, खानेपानी त सपना जस्तै लाग्छ। वर्षातमा बस्ती नजिकै बग्ने बनहरा नदीको कटानको समस्याले राति निन्द्रासम्म लाग्दैन। सुकुम्बासी बस्तीका बासिन्दा हिउँदोस् या बर्खा पुलमुनि बसेर रात काट्ने गर्छन्। पुलमुनि सुतेको बेला पनि नजिकै जंगल र खोला भएका कारण जंगली जनावर, सर्प, बिच्छी जस्ता जीवको डरले निन्द्रासम्म नपरेको मथुरा देवी सार्कीले बताउनुभयो।
पहिला रात चोरको डर हुन्छ, चोर पनि आउँछन्, यहाँबाट धुवाँ हाणन्छन्, धुवाँ हाणन्छन्, आगो जलाएर ओहो बनरा भूत भूत भनिबर जानान्। अनि कहिले गणेशजी आउनान् रे उनको पनि डर छ, खोजी खाजी मान्नु कपडा कहाँ संस्थाले कसैले दिएका कपडा झाँच्यादिए, त्यो डरै छ हामीलाई। स्याप सरपको डरै छ, पानीको डरै छ। पहिला यो खाल तालमा कति कति बच्चा डुबेको धौ धौ बचाइयो हामीले। यहाँ रात यता उता अच्याल खोलो हुन्छ, नदीभरि भरिएर यहाँ हम उसाइलाई वारिपारि बस्ला कि भनेर हम पाल्छौँ। कहि दिन को मर्छौँ, मरिजाने हो हम।
शुक्लाफाटा नगरपालिकाले भने सुकुम्बासी व्यवस्थापन स्थानीय तहले गर्न नसक्ने बताएको छ। सुकुम्बासी व्यवस्थापनको लागि जग्गा हेरेको भए पनि सुकुम्बासी आयोगको अधिकार क्षेत्र भएकोले कहिले र कसरी व्यवस्थापन गर्ने कुरा सुकुम्बासी आयोगले निर्धारण गर्ने नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बिसन सिंह थापाले बताउनुभयो।
त्यो चाहिँ बनहरा नदी छेउको जग्गा त्यो तलपट्टि राजमार्ग तल दायाँ साइडमा दक्षिणपट्टि मसानघाट को लागि प्रयोग हुने जमिन पनि हो। उत्तर साइड चाहिँ वन उपभोक्ता समितिको जग्गा पनि हो र खोला किनार सार्वजनिक जग्गा भएको हुनाले त्यही नै बसोबास गराउन सकिने अवस्था चाहिँ होइन र त्यो जग्गा त्यहाँ उहाँहरूलाई बसोबास गराउन पर्याप्त ठाउँ पनि छैन र सार्वजनिक सरकारी जग्गा के अरे वन उपभोक्ता समितिको अधिकार क्षेत्रभित्र रहेको जग्गा भएको हुनाले त्यसलाई त्यही जग्गा उपलब्ध गराउन सकिने अवस्था नभएको हुनाले अन्यत्र ऐलानी जग्गाहरू खोज्ने काम अहिले वडा वडामा भइरहेको अवस्था पनि हो। र खास गरी लगत सङ्कलन भइसकेपछि सुकुम्बासी आयोगले शुक्लाफाँटाको सुकुम्बासीहरूलाई शुक्लाफाँटामै व्यवस्थित गर्छ भन्ने जरुरी नहोला। उहाँहरूलाई चाहिँ अन्यत्र नगरपालिकामा पनि व्यवस्थित हुन सक्ने अवस्था हुनसक्छ अथवा शुक्लाफाँटासँग पर्याप्त जमिन छ भने अन्यत्रको सुकुम्बासीहरू पनि त्यहाँ बसोबास गराउन सक्ने अधिकार सुकुम्बासी आयोगमा निहित रहने हुन्छ। त्यसकारण यो सुकुम्बासी आयोग समस्या समाधान आयोगको क्षेत्राधिकारको विषय भएको हुनाले कहाँ बसोबास गराउँछ भन्ने कुरा चाहिँ ठ्याक्कै हामीले भनिसक्न सक्ने अवस्था पनि हुँदैन।
नागरिकको यस्तो दुर्दशा हुँदा पनि मौन रहनु सरकारको लाचारी भन्दा अरू केही हुन सक्दैन। तसर्थ समयमै उनीहरूको व्यवस्थापनतर्फ तिनै तहका सरकारले ध्यान दिन जरुरी छ।